दक्षिणी धादिङको विकट बस्ती रैलेमा मोटर बाटो पुगेको छ। गल्छी गाउँपालिकामा पर्ने सो विकट बस्तीमा पहिलो पटक सडक सञ्जालले पृथ्वी राजमार्गसँग जोडेको हो। गाउँमा सडक पुगेसँगै स्थानीयहरू खुसी भएका छन्। आम्दानीको स्रोत केही नभएका सो बस्तीका मानिसहरू गाउँमा सडक पुगेपछि आय आर्जनमा समेत लागेका छन्। उनीहरूले आफ्नो घरायसी प्रयोजनका लागि मात्र गर्दै आएको तरकारी खेतीलाई बढाई आय आर्जन गर्न सुरु गरेको बताएका छन्। मोटर बाटो नहुँदा आफूले उपभोग गरेर बढी भएको तरकारीजन्य वस्तु त्यसै खेर जानेमा अब बिक्रीका लागि बजार पुर्याउन समेत सहज हुने स्थानीयहरू बताउनुहुन्छ।
सडक आएको के सुविस्ता हुनु सर अब खै।
सबै थोक सुविधा, सबै अब गाडी आउँछ,
अब
उहाँले भन्नुहुन्छ अनि तपाईँले भन्नु के सुविधा भयो?
सुविस्ता सर अब के हुनु, अब बाटो जोड्ने कोसिस थियो, बाटो चाहिँ जोडेन यसपालि हाम्रो।
थोडा हल्का आयो अनि
अब सुविस्ता चाहिँ अब गाडी यसो अलिअलि सुविस्ता चाहिँ भयो भन्न अलिकति।
पहिला यहाँबाट बैरेनी जानु पऱ्यो भने कति लाग्थ्यो?
पहिला हिँडेर 3-4 घन्टा लाग्छ,
हिँडेर।
3 घन्टा
अनि अब कति बेर लाग्छ?
अब त त्यही हो 2 घन्टा जति लाग्छ गाडीमा त्यही।
गाडीमा भनौँ न कति बाटो पनि। अब कस्तो भने अब पहिला पहिला तपाईँ हाम्रो नै भूकम्पमा गएको थियो, अब तपाईँहरूलाई पनि गयो होला, हामीलाई पनि गयो, भूकम्पमा आयो है। अलिक हल्का फुल्का अब घर गोठहरू बनाउनलाई यसो ढुङ्गाहरू ल्याउन, अब सिमेन्टहरू ल्याउनलाई त्यो त अलिक सुविधा भएको छ सर। अहिले भर्खरै भयो हामीलाई त फेरि
के भन्नुहुन्छ तपाईँ? यो अब यो बाटो बन्यो, अब गाउँमा के होला जस्तो लाग्छ?
रमाइलो छ नि। हामी तपाईँहरूलाई देख्ने रमाइलो छ। पहिले देख्दा कति विरक्त लाग्दथ्यो, अहिले अलि सडक जस्तो देखेपछि गाडी नहिँडे पनि अब बाटो भएपछि त केही रमाइलो हुन्छ भन्ने आशा छ कि हामीलाई पनि सर।
अनि यहाँको उत्पादनहरू कहाँ लान्थ्यो बेच्न?
यहाँको उत्पादन अब उत्पादन भनेको अब उत्पादन गरेर हामीले बेच्न लाने ठाउँ थिएन सरलाई हेर्नुहोस्। उत्पादन गरे पनि खाएर भुत्याउनु पर्ने थियो। अहिले भनौँ अब के न के अब सडक भएपछि रोड बाटो भएपछि के न के हुन्छ कि भने हाम्रो पनि विकास अलिकति गर्नुपर्छ भन्ने अब त्यो हौसला पनि आउँछ क्या सर। अब बाटो भए
यहाँ के के उत्पादन हुन्छ, के के बिक्री गर्न लानुहुन्छ तपाईँहरू?
यहाँ हाम्रो भनौँ न अब उत्पादन त केही पनि हुँदैन थियो, अब बिक्री भए पो उत्पादन गर्नु लगाएर बिक्री हुँदैन थियो। अहिले भनौँ न अलिक हल्का फुल्का अब बाटो आएपछि हल्का फुल्का गराउनु भन्ने आशा। अब हाम्रो अब तरकारी सरकारी लाउने अर्थ त के हुन्छ र, तरकारी सरकारी लाउने।
के गर्ने अब?
अब पहिला त हाम्रो अलिकति हल्का हल्का फुल्का मकै हुन्थ्यो, कोदो हुन्थ्यो, त्यही पनि जाँगर लाइनलाई आफूलाई खाना पुऱ्याउन मात्रै हुन्थ्यो। अब त्यो बाटो आएपछि अलि हौसला पनि हुन्छ सर, हो कि होइन भन्नु न।
अब के लाउने त नि अब?
अब तरकारी सरकारी अब केराउ सेराउ आलु सालु भनौँ जे हुन्छ आफ्नो यो ठाउँमा त्यही लाउने सर। अब
अनि त्यो लगेर के गर्नुहुन्छ त्यो लगाएर?
त्यो लगाएर अब बिक्री गर्ने।
पहिला नि त बेच्नुहुन्थ्यो होला नि,
पहिला त अब बोकेर लान सक्दैन थियो सर, अब गाडी थिएन, बाटो थिएन, बोकेर लान सक्दैन थियो। यस्तो गरेर अब खाएर कुहाएर साध्य लाग्दैन भनेर हामीले त्यति लाउने गरेको थिएन। ठिक्क आफूलाई खाना पुग्ने चाहिँ गर्थ्यो तरकारीहरू, आलु सालु लाउने, अथवा त के लाउने सबै परार साल मैले करार लगाएको थिएँ, लगाएर मेरो जग्गाको मेरो त्यो घरबारीको परार साल मैले करार लगाएको थियो, बोकेर लिएर गयो लगाएर बल्ल बल्ल अब मरिमेटेर बैरिन पुर्याउँदाखेरि 40 किलो भएको थियो। 40 किलो गर्दाखेरि 40 किलो करेला बेच्दाखेरि खाजा खाना पुग्दैन त लगाएर अनि किन बेच्न लानु, अब मरिमरि नबोक्ने, यो काम पनि नगर्ने भनेर नगरेर आएको थियो हामीले सर।
अब चाहिँ के गर्ने त?
अब त्यही हो, करेला जे हुन्छ अब करेला सरेला आलु केराउ जे हुन्छ हाम्रो ठाउँमा त्यही लाउने विचार।
किन लाउने अब चाहिँ?
अलि हुन्छ कि नुन तेल खान पुग्छ नि,
बोकेर लानु पर्दैन, गाडी आयो, सुविधा भयो भन्नु न।
सुविधा हो त्यो, बोकेर लानु पर्दैन, गाडी आयो सुविधा भयो, अलिक हल्का भयो भने ल न मेरो यति लगेर बेचेर लिएर आइज नै भन्यो भने हामीलाई सुविधा भयो। अब बेलुका त पैसा आइपुग्छ नि, जे हो अलिकति हल्का फुल्का त नुन तेल त आइपुग्छ नि, त्यसैको लागि हो सर। हेर्नुहोस्।
यससँगै पशुपालन लगायत अन्य आयमूलक काम गर्ने भएका हुन्। यसो त सडक सञ्जालमा गाउँलाई जोडेपछि बिरामी पर्दा अस्पताल जाने र दैनिक उपभोग्य आवश्यक वस्तु तत्काल ल्याउन सकिने पनि भएको छ। पहिले 4-5 महिनाका लागि सबै आवश्यक उपभोग्य वस्तु एकैपटक ल्याउनु पर्नेमा अब त्यो समस्या पनि समाधान हुने भएको हो, जसका कारण आर्थिक भार समेत कम हुने विश्वास उनीहरूमा छ। सडक पृथ्वी राजमार्गको गल्छीदेखि मकवानपुरको सिमानामा पर्ने महाभारत पर्वत श्रृङ्खलाको रैलेमा यही महिना जोडिएको हो। गल्छी गाउँपालिकाको कुलो भन्ज्याङदेखि तुले डाँडासम्म यस वर्ष गाउँपालिकाको 5 लाख र स्थानीय बासिन्दाहरूको करिब 7 लाख बराबरको जनश्रमदानबाट सो सडक रैले पुर्याइएको हो। यससँगै अब धादिङको गल्छीदेखि मकवानपुरको कैलाश र शिखरकोट सिधै सडक सम्पर्कमा जोडिनेछ। शिव सिलवाल, नेपाल टेलिभिजन, रैले, धादिङ।